सबै लालचमा परेर अनि जेन्जीहरूलाई फसाउने अनि नराम्रो तरिकाले इमेज बनाउने खालको यो पार्टीहरू लागिरहेका छन्। तर हाम्रो भनाइ यो छ कि होइन, जेन्जीलाई अगाडि बढाउनु पर्छ अनि बालेन शाह हाम्रो नेतृत्वमा सबैभन्दा राम्रो नेता लागिरहेछ अनि उहाँलाई हामीहरूले सपोर्ट गर्नुपर्छ, उहाँलाई हामीले अगाडि बढाउनु पर्छ अनि उहाँको जुन विचार छ त्यो हाम्रो जेन्जीलाई लिएर अगाडि बढ्छ अनि आउने पुस्ता जुन हाम्रो ब्याक हुनुहुन्छ, जुन हामीहरू जस्तै हामीहरू छ अनि हामीहरू।
हजुर, ठिक छ। अब जुन यो वर्तमान प्रधानमन्त्री महिला प्रधानमन्त्री हुनुहुन्छ, पहिलो महिला प्रधानमन्त्री जुन पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो सुशीला कार्की, उहाँले चाहिँ कस्तो किसिमको शासन व्यवस्था सञ्चालन गरिरहनु भएको छ र उहाँको बारेमा अलिकति केही भन्नुहोस्।
उहाँको बारेमा भन्दाखेरि हाम्रो विचारमा उहाँ पनि आफ्नो हिसाबले राम्रै गरिराख्नु भएछ, तर उहाँको हातमा जे छ त्यो गरिराख्नु भएको छैन। हाम्रो जुन मुद्दा थियो कि उनीहरूलाई कारवाही गर्ने, हत्यारालाई, जुन हत्यारा छ उनीहरूलाई कटघरामा उभाउने, तर त्यस्तो खालको अहिले देखिरहेका छैन।
हस्, ठिक छ, जानकारीको लागि धन्यवाद। त्यसै गरी म अलि अन्तिम अन्तिम चरणमा आइसकेको छु, हामीसँग समय पनि अलिक कम भइसकेको छ, हामी अलि लास्ट चरणमा पुगिसकेका छौँ। त्यसै गरी अब भविष्यको केही।